नन्दन यादवको व्यक्तिगत दोस्रो ओभरको पाँचौं बलमा 53 रन बनाउँदै जमेर खेल्दै गरेका रवि भुपारालाई गुलसन झाबाट उत्कृष्ट क्याच गराउँदा खेलले टर्निङ पोइन्ट लगेको थियो। यो खेलको हारसँगै चितवन खेलबाट बाहिरिएको छ भने कर्णाली याक्स दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। दर्शकहरू, नेपाल प्रिमियर लिगको आज भएको एलिमिनेटर खेलमा कर्णाली याक्सले चितवन राइनोलाई 176 रनको लक्ष्य दिएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा कर्णाली याक्सले टस हारेर ब्याटिङको निम्तो पाएको थियो। याक्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 175 रन बनाएको थियो। कर्णालीका लागि नेपाली घरेलु मैदानमा चिरपरिचित भारतीय खेलाडी जयकिशन कोसवालाले सर्वाधिक 53 रन बनाए। उनले 39 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै 53 रन बनाएका हुन्। उनले नेपाल प्रिमियर लिगको आज पहिलो खेल खेलेका हुन्। त्यसैगरी विलियम बासेस्टोले 52 रन बनाउँदा चाडविक वाल्टनले अभिजित 56 रन जोडे। त्यसैगरी जिसम मक्सुदले 14 रन बनाए। चितवनका लागि सोहेल तानवीरले 2 विकेट लगे भने शरद भेस्वाकर, कुशल मल्ल र रवि भुपाराले समान 1-1 विकेट लगे। त्यसपछि जवाफी ब्याटिङमा उत्रेको चितवनले 20 ओभरमा 9 विकेट गुमाउँदै जम्मा 154 रन मात्र बनाउन सक्यो, जसका लागि रवि भुपाराले सर्वाधिक 53 रनको इनिङ खेले। उनले 4 छक्का र 3 चौकाको मद्दतले 53 रन बनाएका हुन्। त्यसैगरी कुशल मल्ल 21, लुस भेङ्केन्टाइन 16, विपिन रावल 18 र शरद भेस्वाकरले not out 10 run जोडे। अन्य खेलाडीले भने दोहोरो अङ्क जोड्न सकेनन्। कर्णाली याक्सका लागि जोसन मक्सुदले सर्वाधिक 3 विकेट लगे। कप्तान सोमपाल कामी र नन्दन यादवले महत्त्वपूर्ण विकेटसँगै समान 2-2 विकेट लगे। त्यसैगरी विपिन शर्माले 1 विकेट हात पारे। यो खेलसँगै चितवन राइनो खेलबाट बाहिरिएको छ भने अब कर्णाली याक्सले भोलि सुदूरपश्चिम र जनकपुर मध्ये हार्ने टिमसँग खेल्नेछ। त्यो खेलमा जुन टिमले जित्छ त्यो टिम फाइनलमा ट्रफीका लागि लड्नेछ। नेपाल प्रिमियर लिगको प्राइज पनि सार्वजनिक भएको छ, जसमा विजेता टोलीले 1 करोड 10 लाख पाउनेछ भने रनर अपले 51 लाख पाउनेछ। त्यसैगरी थर्ड हुनेले 25 लाख र फोर्थ हुनेले 15 लाख पाउनेछ।